ठुलै हल्लाखल्ला गरेर जेठ 10 गतेबाट प्रदर्शनमा आएका चलचित्र पुजार सार्की र फर्की फर्कीको कलेक्सन रिपोर्ट बाहिरिन थालेको छ। स्टार कलाकारहरूले भरिएका फिल्म हेर्न दर्शकको राम्रै घुइँचो लागेको देखिएको छ। सार्वजनिक बिदाका कारण पनि फिल्मले दर्शकको राम्रै साथ पाएको छ। तर स्टार कलाकार र उच्च क्वालिटीको मेकिङका कारण फिल्मले लगानी उठाउन भने हम्मे हम्मे पर्ने देखिएको छ। प्रदर्शनको एक हप्ता पुरा भइसक्दा पनि निर्माताहरूले कलेक्सन रिपोर्ट सार्वजनिक गर्न सकेका छैनन्। रिपोर्ट सार्वजनिक नहुनुमा निर्माताहरूबीच इगोको लडाईँ पनि मानिएको छ। फेसबुकमा हरेक दिन हाउसफुलको तस्बिर राखिरहेका दुईटै निर्माताले व्यापार सार्वजनिक नगरेपछि भने धेरैमा आशंका उब्जिएको छ। कतै अपेक्षा अनुसार पुजार सार्की र फर्की फर्कीले व्यापार नगरेका त होइनन् भन्ने प्रश्न उठेको छ। जानकारीमा आए अनुसार यी दुवै फिल्मका निर्माता एक अर्काको रणनीति हेरेर बसेका छन्। यसैले दुईटै टिम तैचुप मैचुपको अवस्थामा देखिएको छ। एउटा फिल्मको कति कलेक्सन सार्वजनिक हुन्छ त्यसैको आधारमा अर्काले थपेर रिपोर्ट सार्वजनिक गर्ने दाउ रहेको छ। यस्तोमा पहिला कसले सार्वजनिक गर्छ भन्ने कुरा मुख्य देखिएको छ। फिल्म सम्बन्धी जानकारी गराउने कार्यक्रम रजतपटले आफ्नो अनुसन्धानका आधारमा बिहिबार दुवै फिल्मको एक हप्ताको कलेक्सन रिपोर्ट सार्वजनिक गरेको थियो। पहिलो हप्ता दुई फिल्मको गरी 5.5 करोड रुपैयाँ व्यापार रहेको जनाइएको छ। यो रिपोर्ट फिल्म पत्रकार, बक्स अफिस र वितरकहरूबाट लिएको जनाइएको छ। यी दुवै फिल्मले समान 2 करोड 25 लाख बाँडेको उल्लेख छ। तर यो रिपोर्टलाई लिएर दुवै निर्माताले आधिकारिक पुष्टि भने गरेका छैनन्। यो रिपोर्टलाई मान्ने हो भने पनि दुवै फिल्मले लगानी मात्रै उठाउन अझ धेरै कसरत गर्नुपर्ने देखिन्छ। रजतपटको रिपोर्टलाई आधार मान्ने हो भने पुजार सार्की र फर्की फर्कीको व्यापार न अपेक्षाकृत न निराशाजनक देखिन्छ। तर यो हिसाबले दुवै फिल्मलाई घरेलु बजारबाट लगानी उठाउन अझै ठूलो सङ्घर्ष गर्नुपर्नेछ। पुजार सार्कीले लगानी उठाउन कम्तीमा 6 करोड र फर्की फर्कीले 8 करोड ग्रस कलेक्सन गर्नुपर्ने दबाब छ। यस्तोमा फेसबुकमा जति हल्ला गरे पनि वास्तविक रिपोर्टबाट नै कुन फिल्मले कति कमायो भन्ने थाहा हुनेछ। फिल्मका कलाकारहरू अहिले हलहरूमा दर्शक भेट्न कुदिरहेका छन्। काठमाडौँको विभिन्न हलहरूमा पुगेर दर्शक भेटिरहेका कलाकार अब भने मोफसल र विदेशमा दर्शक भेट्न जाने भएका छन्। पुजार सार्कीका मेघराज पल शाह आजबाट मोफसलमा निस्किएका छन्। उनी पश्चिम दाङतिर निस्किएको निर्माण टिमले जनाएको छ। पुजार सार्कीमा स्टार कास्ट धेरै हुँदा फिल्मको निर्माण खर्च बढेको जनाइएको छ भने यता फर्की फर्की पनि मेकिङका कारण उच्च लगानी रहेको जनाइएको छ।